कोशी प्रदेश सरकारले घोषणा गरेको पर्यटन वर्ष 2082लाई सफल बनाउन तथा सघाउ पुर्याउने उद्देश्यले समेत चौरी महोत्सवको आयोजना गरिएको हो। समुद्र सतहदेखि 3450 मिटर उचाइमा रहेको पाँचथरको फालेलुङ गाउँपालिका वडा नम्बर 4 को 4 रातेमा आठौं चौरी महोत्सव आयोजना गरिएको हो। चौरीहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्दै फालेलुङ गाउँपालिकालाई समेत यस महोत्सवले देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरसम्म पनि चिनाउने कार्य गरेको बताइएको छ। 3 दिनसम्म सञ्चालन भएको महोत्सवमा चौरी प्रदर्शन, याक राइड, याक डान्स, सांस्कृतिक कार्यक्रम, डोरी तान्ने प्रतियोगिता, चौरीबाट उत्पादन भएका दुग्धजन्य खाद्य पदार्थ प्रदर्शनी बिक्री गरिएको थियो।
चारवटा नाका छ हामीसँग, चारैवटा नाकामा यसको उद्घाटन भइसकेको छ। अब यस कारणले मलाई के लागिरहेछ, थल मार्गबाट भारतको बिहार, त्यसपछि यो वेस्ट बङ्गालको, सिक्किमको, युपीको पर्यटकहरू धेरै आउँछन् हामी कहाँ। ती केही प्रचार प्रसार गर्न बाँकी छन्। अब हामी यस्ता सिनहरू, यो ठाउँहरू, धार्मिक स्थलहरू गएर भारतमा पनि विभिन्न कार्यक्रमहरू गरेर यो ठाउँहरूको प्रचार प्रसार गर्नको लागि सरकार तत्पर छ। सरकारले योजना नै बनाइसकेका छन्।
महोत्सव हेर्न पाँचथर, इलाम, ताप्लेजुङ तथा भारतका सिक्किम, वेस्ट बङ्गाल लगायतका स्थानबाट समेत पर्यटकहरू आएका थिए।
रमणीय दृश्य रहेको छ यो ठाउँ, धेरै सौन्दर्य, पूर्ण रूपमा प्राकृतिक रूपले ढाकेको ठाउँ रहेछ यो। यो घुम्नुपर्ने ठाउँ, अनुगमन गर्नुपर्ने ठाउँ, रमाउनु पर्ने ठाउँ रहेछ, धेरै राम्रो ठाउँ रहेको।
चौरी र तिनका प्रजातिहरू प्रदर्शनसँगै चौरीको दुध र दुधजन्य वस्तुको प्रवर्धनका लागि महोत्सव आयोजना गरिएको दिपज्योति युवा क्लबका कार्यकारी निर्देशक सुनिल बान्तवाले बताउनुभयो। महोत्सव हेर्न आएका स्थानीय तथा पर्यटकहरू समेत हर्षित देखिन्थे। याक चौरीसँग फोटो भिडियो बनाउँदै रमाइरहेको देखिन्थे।
यहाँ चाहिँ सबैभन्दा आकर्षणको विषय चाहिँ यही चौरी गाई नै धेरै आकर्षकको विषय चाहिँ मलाई लागेको छ।
सुन्दर मनोरम दृश्य, सबै यो प्राकृतिक दृश्यहरू नै एकदमै प्रत्यक्ष हेर्नु र अरू भिडियोतिर अथवा तस्बिरमा हेर्दा फरक नै हुँदो रहेछ होइन। एकदमै खुसी लाग्यो।
यहाँ कतिवटा समस्या छ रै पनि यसरी गाउँपालिका होइन सबै एनजिओहरू पब्लिकहरू मिलेर यसरी गर्नुहुँदैछ। इन्टरनेसनल लेभलमा यो हाइलाइट भएर यहाँ एकदमै धेरै मात्रामा पर्यटक आएर होइन यहाँ व्यवसायहरू राम्रो चल्ने यसको सम्भावनाहरू एकदमै प्रशस्त मात्रामा देख्दछु।
निरन्तर 8 वर्षदेखि चौरी महोत्सव लगाइरहँदा प्रचार प्रसार भएर चौरीबाट उत्पादित सामानहरू बजारीकरणमा सहजता भएको आयोजक चौरी पालक कृषक चन्द्र नेपाल बताउनुहुन्छ।
अहिले हामीहरूले पहिलोदेखि आठौँसम्म आइपुग्दाखेरि यसका उपलब्धिहरू चाहिँ के भइरहेको छ भने हामीहरूले चौरीजन्य उत्पादनहरू मार्केटिङमा चाहिँ धेरै सहज भइरहेको छ। चौरीजन्य उत्पादनलाई विविधीकरण गर्न, जस्तो कि हामीहरूले याक चिजहरू बनाउनलाई सफल भयो। यसको राष्ट्रिय मार्केट क्रिएट भए तयारी भएको छ, त्यो एउटा सबल पक्ष छ भने यहाँ चाहिँ विभिन्न चाहिँ कलेजहरूले पनि चाहिँ हाम्रो जो याक चौरी गोठालाको नानीहरूलाई चाहिँ स्कलरसिपमा पढाउने टाइपको यसले वातावरण पनि क्रिएट गर्यो।
फालेलुङ कञ्चनजङ्घा पर्यटन संस्था, कञ्चनजङ्घा चौरी पालन संरक्षण संस्था र दिपज्योति युवा क्लबसहित चौरी र पर्यटनसँग जोडिएको संस्थाको आयोजना र व्यवस्थापनमा महोत्सव आयोजना गरिएको हो। प्राकृतिक सम्पदा मनोरम दृश्यावलोकन गर्न सकिने भएकोले सडक सुधार गर्नुपर्ने, आवश्यक होमस्टे होटलहरूको व्यवस्थापन, पर्यटकहरूलाई थप केही आकर्षित गर्ने भौतिक पूर्वाधारको विकासका कामहरू गर्न आवश्यक छ। इमेज समाचारका लागि पाँचथरबाट जितेन्द्र भण्डारीको रिपोर्ट।